साथीहरू, हामी कैलाश मानसरोवरको कुरा गरौँ वा अमरनाथको, यहाँको यात्रा पुरा गर्नु बालबालिकाको खेल होइन। तर महादेवको दर्शन गर्न वर्षेनी हजारौँ भक्तजनहरू यहाँ पुग्ने गर्दछन्। हामी श्रीखण्ड महादेवको कुरा गर्दैछौँ। तपाईँले यो ठाउँको नाम धेरै सुन्नुभएको होला। यदि तपाईँले यहाँ जाने निर्णय गर्नुभएको छ भने त्यसो भए हामी तपाईँको लागि श्रीखण्डका केही रहस्यमय कथाहरू ल्याएका छौँ, जुन तपाईँले जान्नै पर्नेछ र आशा छ कि यसले भगवान शिवमा तपाईँको विश्वास अझ बलियो बनाउनेछ। श्रीखण्ड महादेव पञ्च कैलाश मध्येको एक हो। पञ्च कैलाशको कुरा गर्दा श्रीखण्ड हिमालयका 5 भिन्न ठाउँमा अवस्थित छ। पृथक चुरचुराहरूको समुद्रमा तेस्रो स्थानमा रहेको 5 भिन्न भिन्न चुचुराहरूको समूहको यो तेस्रो सबैभन्दा महत्त्वपूर्ण शिखर हो। यसबाहेक पञ्च कैलाशमा कैलाश पर्वत, आदि कैलाश, किन्नर कैलाश र मणिमहेश कैलाश छन्। श्रीखण्ड महादेव हिमाचलको प्रदेशको कुल्लू जिल्लामा 18,750 फिटको उचाइमा अवस्थित छ। यो एक महत्त्वपूर्ण धार्मिक र पौराणिक स्थान हो। यहाँको स्थान रहस्यमय कथाहरूको लागि प्रसिद्ध छ र प्राकृतिक सौन्दर्यले भरिएको छ। यो भगवान शिवको वासस्थान मानिन्छ। साउनमा हजारौँ भक्तजनहरू यहाँ शिवको पूजा गर्न आउँछन्। उकालो, आरोहण, हिम नदी र हिलो बाटो हुँदै यो यात्रा पुरा गर्न भक्तजनहरूलाई शारीरिक र मानसिक रूपमा निकै बलियो हुनुपर्छ। श्रीखण्ड महादेवको यात्रामा भक्तालुहरूले अद्भुत प्राकृतिक दृश्यहरू देख्न पाइन्छ। यहाँ हिमाल, घना जङ्गल र हिम नदीको सुन्दर दृश्यहरू छन्। दुर्गम सडकका दृश्यहरू निकै मनमोहक छन्। कहिलेकाहीँ तपाईँ अद्भुत झरनाहरू पार गर्नुहुन्छ। पछि छोटो पैदल यात्रा, पहाड र वनस्पतिको प्राकृतिक सौन्दर्य देख्न सकिन्छ। कहिलेकाहीँ यस्तो लाग्छ कि तपाईँ बादलमाथि हिँड्दै हुनुहुन्छ। यहाँको यात्राले तपाईँलाई अर्कै संसारमा लैजान्छ, जुन धेरै स्वर्गको अनुभूति हुन्छ। प्राकृतिक नै स्वर्गको भान हुन्छ वा भोले बाबाको यो यात्राको अनुभव गर्न सक्नुहुन्छ।